दक्षिण कोरियाको एक द्रुत मार्ग निर्माण स्थलमा पुल भत्किँदा दुई चिनिया नागरिकसहित चार जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमले पुलको एउटा भाग भत्किएको र धुलोको मुस्लो उडिरहेको नाटकीय फुटेज प्रसारण गरेका छन्। घटनामा 4 जनाको मृत्यु भएको, 5 जना गम्भीर घाइते भएको र 1 जना सामान्य घाइते भएको नेसनल फायर एजेन्सीले जनाएको छ। मृत्यु हुनेमा 2 जना चिनिया र 2 जना दक्षिण कोरियाली नागरिक रहेको गृह मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। दक्षिण कोरियाको राजधानीबाट करिब 65 किलोमिटर दक्षिणमा पर्ने एनसीयोङमा स्थानीय समयअनुसार बिहान 9:50 मा यो घटना भएको हो। नेसनल फायर एजेन्सीका प्रवक्ताका अनुसार घाइते भएका सबैको अहिले अस्पतालमा उपचार भइरहेको छ। नेसनल फायर एजेन्सीले सुरुमा नजिकैको चियोनान सहरमा आगलागी भएको बताएको थियो, तर पछि उक्त दाबीलाई सच्याएको थियो। निर्माणस्थलको मुख्य ठेकेदार हुन्डा इन्जिनियरिङले माफी माग्दै अधिकारीहरूलाई अनुसन्धानमा सहयोग गरिरहेको जनाएको छ। कार्यवाहक राष्ट्रपति चोई साङ मोकले उद्धार कार्यका लागि उपलब्ध सबै स्रोत साधन र जनशक्ति परिचालन गर्न तत्काल निर्देशन दिएका छन्। दक्षिण कोरियामा सन् 2020 देखि 2023 सम्ममा 8000 भन्दा बढीको मृत्यु कार्यस्थलमा दुर्घटनाका कारण भएको सियोलको श्रम मन्त्रालयले जनाएको छ।